मैले पनि चुरोट सल्काएर उसकै अगाडि उडाउन थालेँ। उसले मसँगै त्यसरी बोलेकाले मलाई यति रिस उठ्यो कि उसले एक पफ हुक्का तान्दा म तीन पफ चुरोट तान्न थालेँ। मैले चुरोट तानिसकेर उसलाई फेरि सोधेँ, एक्कासी तिमीलाई के भयो? किन केही बोल्छौ कि प्लिज? केही भएको छैन हौ, बिहान हुक्का खान मन लाग्यो खाएँ, उता अमेरिका हुँदा पनि खान्थेँ, there is no problem in it. उसले मलाई त्यसो भनेर अन्जान मान्छेलाई झैँ उत्तर दिई। मैले पनि झर्केर भनेँ, अमेरिकामा खाए पनि यहाँ त खाँदैनथ्यौ, एक्कासी के भयो खान थाल्यौ? जान्न मात्र खोज्या हुँ, बच्चा जस्तो नरिसाउन यार। यसमा रिसाउने कुरा केही छैन, मैले खाएँ सो खाएँ। उसले मलाई ठाडो जवाफ दिई। त्यसपछि उसले एक्कासी वेटरलाई लन्च ल्याउन अर्डर गरी। म एका बिहानै लन्चको अर्डर सुनेर वेटर नै छक्क पर्यो। उसले केही समय लाग्छ भन्दै थियो। मैले झर्केर वेटरलाई भनेँ, चाँडो ल्याऊ। वेटर हुन्छ सर, म तयार गर्न लगाइहाल्छु भन्दै थियो। नभन्दै उसले एकैछिनमा लन्च ल्याएर हाम्रो अगाडि राखिदियो। हामी आआफ्नै सुरमा खान थाल्यौँ। बेलुका डिनर गर्न बसेको पनि त्यही टेबल हो जहाँ उसले मेरो हात समातेर डिनर गरेकी थिई। बिहान त्यही टेबलमा आमुन्ने सामुन्ने बसेर पनि हामी एकअर्कालाई नहेरी लन्च गर्दै थियौँ। मैले भन्दा अगाडि खाइसकेर ऊ गए पनि नभनी रुमतिर लागी। उसले त्यस्तो व्यवहारले मेरो दिमागलाई हल्लाइसकेको थियो। म रिसले चुर भइसकेको थिएँ। आफ्नो रिस आफैलाई बढी भइसकेको थियो। उसको व्यवहार एक्कासी त्यसरी परिवर्तन हुँदा सनक चढ्नु पनि जायजै हो। राधी सुत्दासम्म यस्तो प्रगाढ मलाई त्यस्तो हरकत किन देखाई होला? मैले बचेखुचेको लन्च लिन पनि मन लागेन अनि त्यत्तिकै छाडेर माथि उक्लिएँ। म कोठामा पुग्दा त ऊ लुगा फेरेर होटलमा निस्किन पो तयार भइसकेकी। म त तीन छक्क परेँ। उसको त्यस्तो हरकत देखेर मैले नजिक गएर भनेँ, तिमी के गर्दैछौ थाहा छ तिमीलाई? उसले मलाई ठाडो जवाफ फर्काई, मलाई राम्रोसँग थाहा छ। ल जाने ल प्लिज। एकजना आगो भए अर्कोजना पानी हुनुपर्छ भन्छन्, त्यही सम्झेर म पानी भएँ, ऊ आगो जो भएकी थिई। त्यसैले म केही नबोली लुगा लगाएर उसको पछि पछि तल झरेँ। काउन्टरमा गएर बिल तिरेँ। होटलबाट निस्किँदा पनि उसको पछि पछि लुडुलुडु हिँडेँ। बस स्टप पुग्दासम्म सोचेँ, आखिर किन यस्तो भयो? तर कुनै कारण पत्ता लगाउन सकिन्न। फिल्ममा पनि कुनै कहिल्यै त्यस्तो सिन देखेको थिएन जुन म भोगिरहेको थिएँ। कुनै गल्ती गरे जस्तो नै लाग्दैन। केही भनेको पनि थिइनँ, न त झगडा नै परेको थियो न त कुनै भनाभन नै। कसरी त्यस्तो भयो? म आफै अचम्ममा परेँ। मेरो मस्तिष्कमा अनेक विचार उठ्न थाले। बस स्टप पुगेर उसलाई हेटौडाको गाडी चढाउँदै गर्दा सोधेँ, आखिर तिमीलाई के भयो? मबाट केही गल्ती भयो कि किन यस्तो व्यवहार देखाइरहेकी छेउ? उसले मेरो प्रश्नको उत्तर दिन चाहिन। बिना कारण कसरी त्यस्तो परिणाम आयो? जाने बेला उसले मेरो अनुहार समेत हेरिन। उसको त्यस्तो हरकतले मलाई लाग्यो पक्कै पनि निष्ठा मबाट टाढा हुन खोज्दैछ। तर किन ऊ टाढा हुन खोज्दैछ भन्ने कुरा सोच्नसम्म सकिनँ। कसैको नजिक हुन निकै समय लाग्छ, तर कसैबाट टाढा जान कति पनि समय नलाग्दो रहेछ। मेरो अनुभवले त्यही बतायो। उसले मलाई झ्यालबाट समेत हेरिन। त्यसपछि म विरक्तिएर विराटनगर जाने गाडी खोज्न थालेँ। त्यति बेला मलाई यस्तो लाग्यो, उसलाई मलाई जस्तो हुँदैछ यस्तो कुनै प्रेमीलाई कहिल्यै नहोस्। हिँड्दा हिँड्दै मेरा आँखा रसाउन थाले। कसैले देख्छन् कि भनेर आँसु पुछ्दै बस कुर्न थालेँ। आँसु पुछ्दा पुछ्दै केही गाडी पनि छुटे। त्यो दिन म विराटनगर जाने गाडी चढेँ, पत्तो पाइनँ। बाटोमा केही खाइनँ, कतै उत्रिन पनि। विराटनगर पुगेर उत्रिँदा घडीमा 12 बजेको थियो। कस्तो ठ्याम्मै मिलेको, दिमागमा पनि 12 बजेको, घडीमा पनि। बस पार्कमा उत्रिएर म सरासर घर गएँ। घर पुग्दा मम्मी गेटमै बसिरहनु भएको थियो। मम्मीलाई देख्नासाथ भन्नुभयो, नानी आज त अस्तिभन्दा चाँडै आइस् त। बिहानबाट मेरो जीवनमा सबै चिज चाँडो नै हुँदैछ। मैले मम्मीलाई मन दुखेको बेला पनि बनावटी मुस्कानसहित भने, के रे तैँले भनेको कुरा मैले केही बुझिनँ। सबै कुरा बुझ्नै पर्छ भन्ने हुन्न नि मम्मी, आवश्यकताभन्दा बढी बुझ्यो भने दुःख पाइन्छ। निष्ठाको रिस मम्मीमाथि पोख्दै मैले उल्टो उल्टो उत्तर दिएँ। मम्मीले शङ्खालु पारामा सोध्नुभयो, फेरि के बोल्छ यो? निष्ठा त सन्चै छे नि होइन? तपाईँकी निष्ठा सन्चै मात्र होइन, खुसी पनि छ, धेरै खुसी। मम्मीको मन राख्न त्यति मात्र भनेर म आफ्नो कोठातिर लागेँ। एकछिनपछि तीन दिनसम्म पनि उसको म्यासेज नआयो, न त कल नै। मैले पनि रिसले केही गरिनँ। भदौ महिना सुरु भइसकेको थियो। बिहानै निष्ठालाई फोन गर्ने मुड चलेर आयो। सधैँ रिसाएर जीवन कसरी चल्छ र? मेरो रिस हराउँदै थियो। रिस क्षणिक नै हुन्छ, त्यसपछि प्रेम गर्ने मान्छेसँग त रिस त झन छिनभरमै हराएर जानुपर्ने। 3 दिनसम्म कसरी रह्यो? तातेको मस्तिष्क सेलाउन केही समय त लाग्दो नै रहेछ।
यस्तै कुराले सोचेर मेरो मस्तिष्क सेलायो। त्यसपछि कुल भएर उसलाई फोन लगाएँ। दोस्रो रिङमा उसले फोन उठाई, हेलो, सन्चै छौ? छु, अनि तिमी? छैन। विप्लव, प्लिज अस्तिको कुरा चाहिँ मलाई नकोट्याउ है। मबाट गल्ती भएको थियो, मैले महसुस गरिसकेँ। मैले त अझैसम्म बुझ्न सकेको छुइनँ। त्यो बिहान तिमीलाई खै के भयो, भूत पो चढेको थियो कि बिना कारण रिसाएर अनौठो रूप देखायौ। प्लिज त्यो कुरा नगर न। त्यही कुरा कोट्याउने भए म बोल्दिनँ, फोन राख। मैले भने नि मबाट गल्ती भयो, तर म मूर्ख थिइनँ त्यो दिन। उसले गल्ती भयो त भने, तर अडान छोडिन। मैले कुरो नबुझेर त्यसो भए कसरी गल्ती स्वीकारौँ त? मैले इग्नोर गरेको कुरामा भनेपछि अब सबै सकिने तर्खरमा छ। शान्त भएको रिस अशान्त बढ्दै गयो। उसले भने, के सकिने? यदि प्रेम सच्चा छ भने साना साना कुराले कहिले केही फरक पार्दैन। मैले रिसाएर कुराउँदै भने, त्यसो भए यो सब के? तिमी साइको भयौ? हो, म अहिले साइको नै भएकी छु। त्यति भनेर उसले फोन काटे। त्यसपछि मेरो रिस झनै उग्र भएर आयो। मैले उसलाई फोन गर्न चाहिनँ, म्यासेज पनि गरिनँ। सम्बन्ध बचाउनु पर्छ भन्ने भावना त मनमा थियो, तर त्यो कुरा मैले भन्दा बढी उसले बुझ्नुपर्ने हो भन्ने मस्तिष्कमा आउँथ्यो अनि घमण्ड बढ्दै गए। ऊ त घमण्डी नै थिई, म पनि घमण्डी बनेपछि सम्बन्ध कसरी अगाडि बढ्ला? म निहुरिन चाहिनँ। आखिर त्यो पुरुषवादी समाजको एउटा स्वार्थी पुरुष न हुँ म पनि। संस्कारले पनि मानिसको मानसिकतामा धेरै असर गर्दो रहेछ। जबसम्म उसले लचक भएर फोन गर्दैन तबसम्म म आफ्नो अडान नछाड्ने पक्षमा दृढ भएँ। जबरजस्ती मनलाई ढुङ्गो बनाएर म आफ्नो अडानमा अडिग रहेँ। दिन बित्दै गए। हामी दिन प्रतिदिन टाढा हुँदै गयौँ। मस्तिष्कको अडान तोड्न नसके पनि मनको बाँध फोडियो। म उसको तस्बिरसँग कुरा गरेर रात कटाउन थालेँ। सुत्नुभन्दा अगाडि उसको तस्बिर नहेरी आँखा चिम्लिन मन लाग्थेन। मेरा आँखा उनको तस्बिर नहेरी बन्द हुन मान्दैनथे। बिहान अनि आँखा खुल्नासाथ उसको तस्बिर हेरेर मात्र उठ्न थालेको थिएँ। सायद उसको प्रेममा पागलै भएको थिएँ। असोज पनि लाग्यो। न मैले पसल किनेको थिएँ, न त स्कुलमा पढाउन नै पाएको थिएँ। निष्ठासँगको कुरा पनि भएको थिएन। मात्र उसको तस्बिर हेरेर चित्त बुझाइसकेको थिएँ। कैयौँ पटक मोबाइल हातमा लिएर उसलाई फोन लगाउन खोज्थेँ, तर मेरो इगो अगाडि आएर रोक्थ्यो। दशैं पनि नजिकै थियो। पसलको बारेमा बुझ्न र जागिर खोज्न जाने श्रृङ्खला चलिरहेको थियो। बाटोमा म जस्तै युवाहरूको अनुहार खुसी नै खुसी देख्थेँ, तर मेरो अनुहारमा भने रङ नै उडिरहेको थियो। निष्ठाको फोन र म्यासेज कुर्दा कुर्दै दशैं पनि आयो। दशमीको दिन टीका लगाएर आमा छोरा एकादशीका दिन बिहानै काठमाडौँ जाने योजनामा थियौँ। मम्मीको हातबाट टीका लगाउँदा पनि मलाई निष्ठाकै याद आइरहेको थियो। म पक्कै हेटौँडाबाट विराटनगर आइसकेकी थिएँ, तर मलाई एक कल फोन समेत गरिन। म यस्तै के के सोचिरहेको थिएँ। मम्मीले आशिष दिँदै भन्नुभयो, ताकेको सबै पुगोस्, निरोगी हुनु, प्रगति गर्दै जानु, स्वाभिमानी हुनु अनि तेरो प्रेम पनि सफल होस्। मम्मीको अन्तिम आशिष सुनेर मेरो प्रेमको तत्कालीन अवस्था सम्झिँदै म मम्मीलाई हेरेर मुसुक्क मुस्कुराएँ। मम्मीलाई हेर्दै हाँसेको देखेर उहाँले भन्नुभयो, के भयो त, किन हाँसेको? मैले भने, हजुरको अन्तिम आशिष कडा लाग्यो, त्यही भएर। निष्ठाले मलाई कहिल्यै छोड्दिन विप्लव, उसको आँखामा तेरा लागि झल्केको माया मैले पनि देखेकी छु। प्रेम बुझ्नेले कहिले आफ्नो प्रेमीलाई पीडा दिँदैनन्, उनीहरू बरु आफूलाई पीडा सहन्छन्। मम्मीको कुरा सुनेर मैले टाउको मात्र हल्लाएँ। भित्रभित्र मम्मीको कुराले मलाई सरासर गलत लागिरहेको थियो, किनकि निष्ठाले त मलाई लगभग छाडी नै सकेकी थिए। उसका आँखामा झल्किएको मेरो माया पनि क्षणिक मात्र थियो। मलाई उसले मेरो प्रेम नै बुझेकी रहेनछ भन्ने पनि लाग्यो। त्यही भएर त होला निष्ठा मलाई पीडामाथि पीडा नै थपेर दिँदै थिए।
एकादशीको दिन बिहानै आमा छोरा बसपार्कतिर लाग्यौँ। मैले टीकाकै दिन बेलुका टिकट काटिसकेको थिएँ। बेलुका मम्मीलाई केही बिसन्चो भएको थियो। मैले नजाऊ भने पनि तर मम्मी मान्नु भएन। हामी विराटनगरबाट गाडी चढ्दा बिहानको 7 बजेको थियो। काठमाडौँ जाँदै गर्दा पनि मम्मीलाई सन्चो भने थिएन। लाहानमा खाना खानका लागि गाडी रोकेका बेला पनि मम्मीलाई उल्टी भएको थियो। मम्मीलाई यस्तो अवस्थामा देखेर मेरो मगजले डाक्टर गोयललाई 2 महिनामा बोलाउने भनेको कुरा झट्टै सम्झिएँ। विराटनगरकै सधैँ कन्सल्ट गरिरहने डाक्टरलाई यसबारे सोधौँ कि जस्तो लाग्यो अनि लाहानबाट गाडी हिँडिसकेपछि मैले उसलाई फोन लगाएँ। पहिलो पटक पुरै घन्टी गयो तर फोन उठेन। दोस्रो पटक पनि त्यस्तै भयो, फोन उठेन। दसैँ सबैलाई लागेको थियो, सायद उसलाई पनि लाग्यो होला ठानेर फेरि फोन लगाउन चाहिन।
काठमाडौँ पुग्दा मम्मीको स्वास्थ्य झन खराब हुँदै गयो। मम्मीको अवस्था देखेर म धेरै चिन्तित भएँ। मम्मीलाई सास फेर्न गाह्रो हुँदा मेरो घाँटीमा सास रोकिए जस्तो हुन्थ्यो। घर पुगेर पहिला उहाँलाई खाटमा आराम गर्न लगाएँ। त्यसपछि ठुलो बा र अङ्कललाई मैले सबै कुरा बताएँ। टीका लगाउन आमा छोरा काठमाडौँ आएका सबैलाई तनाव पो थपियो। सबै कुरा सुनेपछि मम्मीको अवस्था देखेर ठुलो बाले मम्मीलाई नर्भिक अस्पताल लग्ने निर्णय गर्नुभयो। एकैछिनमा अङ्कलले दुईवटा ट्याक्सी बोलाउनु भयो। त्यसपछि मम्मी, ठुलो बुवा, अङ्कल, अन्टी र म ट्याक्सी चढेर नर्भिक गयौँ। नर्भिक पुग्नासाथ मम्मीलाई इमर्जेन्सी वार्डमा लगियो। इमर्जेन्सी वार्डमा लगेको 20 मिनेटपछि डाक्टरहरू बाहिर आएर भने, बिरामीको अवस्था निकै नै गम्भीर छ, यहाँ उपचार सम्भव होला जस्तो छैन। नर्भिक हस्पिटलको डाक्टरको टोलीले नै त्यसो भनेपछि म होसमै रहिनँ। अब मम्मीलाई केही हुँदैन भन्ने अवस्थामा पुगेको मान्छेलाई डाक्टरको त्यस्तो कुराले कस्तो भयो होला। म आफ्नो पछाडि रहेको कुर्सीमा थचक्कै बसेँ। म बडो जोडले कुर्सीमा खसेको देखेर मेरो नजिक आएर अङ्कलले भन्नुभयो, विप्लव, तैँले होस गुमाउनु हुँदैन, भाउजू अझै ठिक हुन सक्नुहुन्छ। तैँले विराटनगरमा जुन डाक्टरलाई जचाउँथिस् त्यो डाक्टरको नम्बर they त। अङ्कलले त्यसो भनेपछि मैले मम्मीलाई इन्डिया लाने कुरा, डाक्टर गोयलको कुरा सब हुकहुक बताउँदै गएँ। कुरा सुनिसकेपछि अङ्कलले आफ्नो मोबाइलबाट फोन लगाउनुभयो। नर्भिक आएका धेरै मान्छेको निधारमा रातो टीका थियो, तर मेरो निधारमा भने फिका फिका थियो। अङ्कलले डाक्टरसँग के गफ गर्नुभयो मैले केही सुनिनँ। गफ सकिएपछि मेरो नजिक आएर भन्नुभयो, भोलि त र म अनि भाउजूलाई लिएर इन्डिया जानुपर्ने भयो। डाक्टर गोयलले उनलाई सबै कुरा भनिदिने भनेका छन्। भाउजूको अवस्था सुनेर उनी पनि दुखी भएको थिए। अङ्कलको कुरा सुनेपछि ठुलोबाले अङ्कललाई तत्काल दिल्लीको टिकट काट्न अड्याउनु भयो, किनभने सुमित गोयल दिल्लीकै अस्पतालमा काम गर्ने नामुद डाक्टर थिए। मम्मीलाई अर्को दिन इन्डिया लग्ने निर्णय भएपछि हामी सबै मम्मीलाई लिएर घर फर्कियौँ। घर फर्किसकेपछि म कोठामा भित्रबाट चुक्कुल लाएर नाबालक झैँ एकछिन रुँदै बसेँ। मनमा एकैचोटि निष्ठा बिना कारण टाढिनुको पीडा र मम्मीको रोगको पीडा दुवै आए। चाहेर पनि मैले आँसु थाम्न सकिनँ। केही हदसम्म पीडा आँसुमा बग्ला कि भनेर धेरै नै बग्न दिएँ। जब निष्ठा मेरो जीवनमा आएकी थिए तब मम्मीको स्वास्थ्य पनि सुधार हुँदै गएको थियो। तर जब निष्ठा टाढा हुन थाली एक्कासी मम्मीको स्वास्थ्य पनि बिग्रिँदै गयो। हुँदा दुवै हातमा लड्डु, नहुँदा दुवै हात खाली। भन्छन् एक हातले ताली बज्दैन। जीवनमा म एक्लो हुँदै गएको थिएँ। सोच्थेँ अब कसरी गुड्ला मेरो जीवनको गाडी। अर्को दिन बिहान 8:20 को फ्लाइट भेट्न अङ्कल, म र मम्मी 7 बजेतिर एयरपोर्ट पुग्यौँ। म मम्मीसँग कुरा गरिरहन्थेँ। उहाँलाई आफ्नो भन्दा मेरो र निष्ठाको चिन्ता थियो। भन्नुहुन्थ्यो, निष्ठाले कतिपटक फोन गरिसकी होला, उसलाई मेरो चिन्ता नलिन भन है। मम्मीलाई म साँचो कुरा कसरी भन्न सक्थेँ र? उहाँलाई निष्ठासँग नबोली महिनौ भइसक्यो। अब हाम्रो प्रेम मेटिन मात्र बाँकी छ भन्ने कुरा सुनाउन मसँग आँट थिएन। मैले साहस पनि गरिनँ, किनकि मम्मीलाई पहिलो नजरमै निष्ठा मन परेकी थिए। निष्ठा र मेरो बिहे नभए पनि मम्मीले त उसलाई बुहारी ठानिसक्नु भएको थियो। त्यसैले मम्मीलाई मैले हस् हुन्छ मात्र भन्न सक्थेँ र त्यसै भने। हामी ठिक 10 बजे दिल्ली एयरपोर्टमा उत्रियौँ। त्यहाँबाट ट्याक्सी पक्रेर हामी 1 घन्टामा गङ्गाराम अस्पताल पुग्यौँ, जहाँ डाक्टर गोयलले काम गर्थे। हामी पुग्दा डाक्टर गोयल हस्पिटलमै थिए। उनले हामीलाई भने, देख्न साथ भने, समय में ल्याकर आपने बहुत अच्छा किया। मेरो विराटनगर के दोस्त से भी बात कर ली है, अब आप मत घबराओ। डाक्टरको कुरा सुनेर मेरो मनले निकै राहत पायो। त्यसपछि अङ्कल र म बाहिरै कुरेर बस्यौँ। हामी बिहानै खाजा खाएर हिँडेका थियौँ। त्यसपछि केही खाएका थिएनौँ। मम्मीको चिन्ताले भोक लागेको महसुस पनि भएको थिएन। भित्र मम्मीको इलाज चल्दै गर्दा अङ्कल र म बाहिर गफ गर्दै बस्यौँ। अङ्कलले हल्का हाँस्ने कोसिस गर्दै भन्नुभयो, तेरो गर्लफ्रेन्ड छ भन्ने सुनेको थिएँ।
मनको पीडा मनमै लुकाएर मैले हल्का मुस्कुराउँदै भने, छोरो जवान भएको पत्तो छैन कि क्या हो? कहाँकी केटी हो? विराटनगरकै हो। तर तपाईँलाई यो कुरा कसले भन्यो नि? के कुरा? मेरो गर्लफ्रेन्ड छ भनेर। अङ्कलले मेरो काँधमा हात राख्दै भन्नुभयो, थाहा भइहाल्छ नि, म पनि तेरो जस्तै उमेर काटेर आएको हुँ। अहिले कहाँ छे नि? पछि गरे हुन्न यी कुरा। बुढो भएर पनि यस्तो कुरामा के चासो लिइराख्नु भएको नि? अब तेरो बिहे खानु परेन त भन्या। भाउजूको स्याहार गर्न बुहारीको नि खाँचो छ, चाँडै बिहे गर्नुपर्छ केटा। अङ्कल र म पहिलेदेखि निकै जिस्किरहन्थ्यौँ। उहाँको विवाहको केही हदसम्म कम मात्र भएको थियो, तर जिस्किने सिलसिला भने कहिल्यै बन्द भएन। अझ विराटनगर हुँदा त निकै नै ठट्टा हुन्थ्यो। अङ्कल र ठुलोबा काठमाडौँ गएपछि हाम्रो दूरी केही बढ्यो, तर मन र सम्बन्धको दूरी कहिल्यै बढेन। मम्मीलाई इमर्जेन्सी वार्डमा लगेको 1.5 घन्टापछि डाक्टर गोयलको टिम बाहिर निस्कियो। निस्कने बित्तिकै हामी दुईलाई डाक्टरले आफ्नो कक्षामा बोलाए। उनी चेयरमा बसेर टेबलमा छोपेर राखेको रातो रङको जुस पिउँदै बोले, आप कुछ लेंगे? होइन, हामी ठिक छौँ। हामी दुवैको जवाफ नेपालीमै दियौँ। हाम्रो उत्तर नेपालीमा सुनेर उनले भने, अच्छा तो आप लोगों से मैं नेपाली में बात करता हूँ, आप लोगों को अच्छा में समझ आ गया। उनले त्यसो भनेपछि हामी दुईजना एकछिन एकअर्काको अनुहार मात्र हेरिरह्यौँ। नेपालीमा बोल्ने त भने, तर हामीले उनको नेपाली हिन्दी जति पनि बुझेनौँ कि भने के होला भन्दै लाग्दै थियो। उनी नेपालीमा बोल्न थाले, म्याटर सिरियस छ। बिरामीलाई अस्पतालमा कति दिन राख्नुपर्छ भन्न त यकिन म भन्न सक्दिनँ, तर पैसा खेर जाँदैन भन्ने कुराको म ग्यारेन्टी दिन्छु। यहाँबाट निको पारेरै पठाउँछु। उनको शुद्ध नेपालीले हामीलाई चकित बनायो। मम्मीको कुराले केही गम्भीर भयौँ। अङ्कलले सोध्नुभयो, अहिले उहाँको अवस्था कस्तो छ? उहाँ क्यान्सरबाट पूर्ण रूपमा जोखिममा हुनुहुन्छ। अबको केही समयभित्र हामीले औषधि चलाउनु पर्ने देखिन्छ अनि अपरेसन पनि गर्नुपर्ने हुन्छ र तुरुन्तै होइन, यही औषधिले काम गर्दै गयो भने दीपावली पछि मात्र हुन्छ। डाक्टरको कुरा सुनेर हत्त न पत्त मैले सोधेँ, हामी अहिले मम्मीसँग बोल्न सक्छौँ? अहिले होइन, उहाँ निकै कमजोर हुनुहुन्छ। यो स्टेजमा इमोसनल रोल निकै हुन्छ।
उहाँलाई अहिले दुःखबाट मुक्त राख्नुपर्छ। केही सुधार आउने बित्तिकै म तपाईँलाई भन्छु। डाक्टरको कुरा सुनेर फेरि एकपटक हामी गम्भीर भयौँ। उनले फेरि भने, बरु तपाईँहरू अब यही कतै फ्ल्याट खोजेर बस्ने इन्जाम गर्नुहोस्, केही महिना तपाईँहरू बस्नै पर्छ। डाक्टरको कुरा सुनेर अङ्कलले भन्नुभयो, म एकपटक नेपाल जानै पर्छ सर, म नआउन्जेलसम्म यसलाई यही बस्ने अवस्था मिल्दैन? मिल्छ, एकजनालाईसम्म हामी बस्ने व्यवस्था मिलाइदिन्छौँ। डाक्टर गोयलले नेपालीमा मजाले कुरा गरेको सुनेर मलाई उत्सुकता लाग्यो। उनलाई हेर्दै भने, सर एउटा कुरा सोध्न मन लाग्यो। सोध्नुहोस् न। तपाईँले यति शुद्ध नेपाली बोलेर कहिले मलाई अचम्म लाग्यो। डाक्टर गोयलले हाँस्दै भने, हेर्नुहोस्, डाक्टर भएपछि कुरा बुझ्नु अति आवश्यक हुन्छ। मरिजलाई उसकै भाषामा बुझाउन सक्नुपर्छ। फेरि नेपालबाट म कहाँ आउने मरिजहरू पनि निकै नै हुन्छन्। उनीहरूलाई क्वालिटी ट्रिटमेन्ट दिनका लागि पनि मैले नेपाली सिकेको हुँ। नेपाली भाषामै मैले पैसा तिरेर क्लास लिएर सिकेँ। उनको कुरा सुनेर हामी काका भतिज एक अर्कालाई हेराहेर गर्दै अफिसबाट निस्कियौँ। अफिसबाट निस्किएर हामी अस्पतालमै क्यान्टिनमा खाजा खान गयौँ। अर्को दिन बिहानै मम्मीलाई बाहिरबाट हेरेर अङ्कल नेपाल फर्किनुभयो। मम्मीलाई धेरै दिन दिल्ली राख्नुपर्ने भएकाले आवश्यक व्यवस्था मिलाउन पनि अङ्कल नेपाल फिर्नुभयो, बाध्यता सिर्जना भयो। अङ्कल हिँडेपछि मलाई मम्मीलाई राखेको कोठा बाहिरै सुत्ने व्यवस्था भयो। हरेक दिन डाक्टर गोयलका टिम मम्मीको स्वास्थ्य चेक गर्न आउँथे अनि सधैँ सोचे जति सुधार हुन सकेको छैन भनेर निराश भएर जान्थे। त्यो बिरानो ठाउँमा त्यसरी एक्लै बिरामी कुरेर बस्नुपर्दा अनि बिरामीको बिमार पनि बेसक नहुँदा मलाई निकै डर लाग्थ्यो। दिन बित्दै गयो, तिहार पनि नजिकिँदै आयो। तिहार लगतै हाम्रो कलेज पनि खुल्नेवाला थियो। अस्पतालमा मम्मीलाई भेट्न दिएकै थिएन। त्यसबेला पनि निष्ठा सम्पर्कविहीन भएर मलाई सताइरहन्थे। म निकै नै पीडामा पिल्सिरहेको थिएँ। मेरो मन हल्का बनाउन सहयोग गर्ने र मनको पीडा सुनिदिने साथी भनेका पनि रेक्स र विनोद मात्र थिए। उनीहरू पनि साथमा नहुँदा मलाई धेरै गाह्रो भइरहेको थियो। एकै दिन बिहान रेक्सलाई फोन गर्न मन लाग्यो। उसलाई फोन गरेर सबै कुरा सेयर गर्न मन लाग्यो। अनि अस्पतालबाट तल झरेर पिसिओमा गएर रेक्सलाई फोन लगाएँ। चौथो घन्टीपछि उसले फोन उठायो। हेलो, मैले भने, म विप्लव। रेक्सले आत्तिँदै भन्यो, तँ कहाँ छस् यार? तेरो मोबाइल कति उपलब्ध हुन सकेन मात्र भन्छ। घरमा तालचा मारेको पनि धेरै भयो। रेक्सलाई मैले कुरा सुनाएँ। मेरो कुरा सुनिसकेपछि उसले भन्यो, तैँले यो कुरा विनोदलाई भनिस्? छैन, तैँले भन्न। अनि अहिले कस्तो छ मम्मीलाई? ठिकै छ भन्छन्, मम्मीलाई पनि भेट्न दिएका छैनन्। रेक्सले चिन्ता दिँदै भन्यो, केही गाह्रो साह्रो परेको छ भने भन है। त्यस्तो त छैन यार, मसँग अङ्कल पनि हुनुहुन्थ्यो, अहिले नेपाल जानुभएको छ। बिरानो ठाउँमा एक्लै भएर होला विरक्त लागिरहेको छ, त्यसैले तँलाई फोन गरेको। सुन न, म तँलाई म्यासेन्जरमा दुईवटा नम्बर पठाउँछु है, एउटा बिक्री हुन लागेको पसलको अनि अर्को मैले सिबी छोडेको स्कुलको। फोन गरेर बुझ्दै गर ल। उसले भन्यो, हुन्छ म बुझ्छु, अरू केही छ भने भन है, तेरा लागि त म ज्यान दिन पनि तयार छु यार। अरू केही छैन, बस यति गर्दैन, ज्यान दिनु पर्दैन। ल ल राम्ररी बस, केही अप्ठ्यारो पर्यो भने सम्झी। ल यार, मेरो साथी भनेकै त तै होस्, तँलाई नसम्झी भने पनि सम्झिहाल्छु नि। अहिले राखेँ है। रेक्ससँग बोलिसकेपछि मलाई निष्ठासँग पनि बोलु बोलु लाग्यो। मेरो कठोर मस्तिष्कले त मानेकै थिएन, तर मैले कोमल मनको कुरा सुने जुन मैले उसलाई माया गरिरहेको थियो। आखिर मस्तिष्कको इगोलाई मनको प्रेमले जितेरै छोड्यो। मेरो निष्ठाको नम्बर डायल गरेँ, तर विडम्बना, उसको मोबाइल नै स्विच अफ रहेछ। म निराश हुँदै अस्पताल फर्किएँ। नेपालको तिहार अनि इन्डियाको दिवाली आउन 2 दिन मात्र बाँकी थियो। नेपालबाट अङ्कल पनि पुग्नुभयो। अङ्कल पुगेको दिनै बेलुका डाक्टरले हामीसँग मम्मीको कुरा गर्ने पर्मिसन पनि दिए। हामीले केही गफ गर्यौँ। निस्कने बेलामा मम्मीले भन्नुभयो, नानी निष्ठाको खबर के छ? मेरो साह्रै चिन्ता लिइराखी होली, एकचोटि मलाई उसँग कुरा गरा न। मम्मीको कुराले मेरो आँखाबाट आँसुको मूल नै फुटायो। मम्मीलाई आँसु देखाउन नसकेर म बाहिर निस्किएँ। साँच्चै नै टाढा भएपछि माया मनमा झनै गाढा भएर बस्दो रहेछ, मैले महसुस गरेँ। निस्किएर म सरासर पिसिओमा गएँ अनि निष्ठाको नम्बर डायल गरेँ। टेलिकमले मोबाइल व्यस्त भएको सूचना दियो। 4-5 चोटि कोसिस गरेँ तर उसको मोबाइल व्यस्त नै रह्यो। उडाट लाग्दो अनुहार लिएर फिर्न लागेको थिएँ। झट्टै उसको रुममेट निशिकाको नम्बर म्यासेज गरेको कुरा याद आयो। त्यसपछि मैले आफ्नो मोबाइल नम्बर हेरेर डायल गरेँ। दुई रिङमै निशिकाको फोन रिसिभ गरी हेलो। मैले भने, हेलो ऋषिका, म विप्लव बोलेको। उसले आश्चर्य मान्दै भने, विप्लव तिमी? अनि के छ तिम्रो हालखबर? मैले सुस्त स्वरमा भने, ठिकै छ। उसले सोधी, अनि के काम थियो कि? अँ थियो। केही अड्केर बोले, निष्ठा त्यहाँ छे भने उसलाई फोन देऊ न प्लिज, उसको फोन नै लागिरहेको छैन। तर ऊ त यहाँ छैन, 3-4 दिन अगाडि नै काम छोडेर विराटनगर गइसकी। कलेज लाग्ने बेला भयो, अब आउँदिन भन्थी। उसलाई विराटनगर छोड्न अमन सर जानुभएको थियो, उहाँ फर्किनु भएकै छैन। निष्ठाको फोन लागेन भने उसलाई फोन गरेर सोध न, म उसलाई फेसबुकमा उसको नम्बर सेन्ड गरिदिन्छु। भयो भयो पर्दैन, म निष्ठालाई नै कन्ट्याक्ट गर्ने प्रयास गर्छु। बरु मलाई तिम्रो अफिसको लोकेसन सेन्ड गरिदेऊ न। उसले हस् भनेर फोन राखी। मैले उसको कुरा सुनेपछि मेरो सेलाएको टाउको एक्कासी तातेर आयो। मेरो मस्तिष्कमा मेरो प्रेममा यसले किन तगारो हाल्दैछ? मेरो मस्तिष्कमा मेरो प्रेममा यसले किन तगारो हाल्दैछ? यो अमन भन्ने जन्तुलाई सकाउनै पर्यो भन्ने कुविचार आउन थाल्यो। मलाई लाग्यो निष्ठा मसँग रिसाएर टाढा हुनुको एउटै कारण त्यो हो अमन। ऋषिकाको त्यस्तो कुरा सुन्दा पनि मेरो मन कसै उसैको प्यारमा अल्झिरहेको थियो। मलाई भन्दै थियो, आवेगमा आएर उसको बारेमा नराम्रो नसोचिहाल, पछि पछुताउलास्। हुन पनि ऊ मेरो पहिलो प्रेम हो र मेरो मनमा दरिलो डेरा जमाएर बसेकी छ।